बोल्दछ। बजार अनुगमन करोडौं सकियो तर प्रभावकारी छैन।
अधिकृत स्तरका कर्मचारीले दैनिक 400, सहायक स्तरका कर्मचारीहरूले 300 र त्यो टोलीमा संलग्न उपभोक्तावादी संस्थाहरूले दिनको 400का दरले भत्ता पाउँदो रहेछ।
भत्ताका लागि मात्रै हुन थालेको अनुगमनको फेहरिस्ता। देशको 5 विकास क्षेत्रमा गरिएको अनुगमन बापत 2,32,05,000 रुपियाँ सकिएको छ। तर तपाई दर्शकहरू सोच्नुहोस् र एकपटक बजारमा निस्किएर केही सामान खरिद गर्नुहोस्, थाहा पाइहाल्नुहुन्छ कि बजारमा गरिएको भनिएको अनुगमनको हालत कस्तो छ र बजारमा कस्तो मोनोपोली चलिरहेको छ। आखिर यत्तिका पैसा सकेर गरिएको अनुगमनले किन बजारमा केही प्रभाव पारेन? खाली औपचारिकताका लागि मात्र गरिने अनुगमन र बजारमा कहिल्यै नसुध्रिएका व्यापारीहरू बीचको तालमेल के हुन सक्छ? आज हामी यसका कारणहरू खोज्दैछौँ। पछिल्लो पटक बजार अनुगमन निकै सुस्त छ र बजारमा मिसावटदेखि भाउमा मोनोपोली बढिरहेको छ। दैनिक अनुगमनका लागि वाणिज्य तथा आपूर्ति व्यवस्थापन विभागबाट टोली निस्किरहेकै हुन्छ, तर प्रतिफल शून्य प्राय छ। आखिर यस्तो किन भइरहेको छ? अनुगमन भइरहने तर प्रभावकारिता शून्य हुने। विभागको अगुवाईमा हुने बजार अनुगमन देखाउनका लागि र फगत औपचारिकताका लागि भइरहेको देखिन्छ। जबकि सरकारले आर्थिक वर्ष 2070-71 का लागि उपभोक्ता हितसँग सम्बन्धित कार्यक्रम, जसमा मुख्य बजार अनुगमन पर्छ, यसका लागि मात्रै 2,49,55,000 रुपियाँ बजेट विनियोजन गरेको थियो र त्यसमध्ये 2,32,05,000 रुपियाँ त बजार अनुगमन गरेरै सकियो भनिएको छ।
विभाग र अन्तर्गतका निकायहरूलाई जम्मा 2,49,55,000 बजेट चाहिँ विनियोजन भएको थियो। त्यसमध्येमा 2,32,05,918 यसले गर्दाखेरि 93% चाहिँ नि हाम्रो वित्तीय खर्च भइसकेको छ। र यो चाहिँ नि बजेट भनेको हामीले वाणिज्य तथा आपूर्ति व्यवस्थापन विभाग, यस विभाग अन्तर्गतका 5 वाणिज्य कार्यालयहरू र बजार संरक्षण अधिकृत, निरीक्षण अधिकृतहरू गरेर देशभरि नै हामीले बजेट चाहिँ बाँडफाँड गर्दछौँ।
2 करोड 32 लाख भन्दा बढी खर्चेर देशका पाँचै विकास क्षेत्रमा गरिएको अनुगमनको तथ्याङ्कले भन्छ बजारमा अनुगमन स्थिति निकै कमजोर छ। गत श्रावण यताकै हिसाब गर्ने हो भने पनि एक वर्षको अवधिमा मासिक 60,000 भन्दा बढीका दरले 8,35,950 रुपियाँ कर्मचारी र उपभोक्ताहरूको भत्तामा मात्रै खर्च भएको तथ्याङ्क छ। तर पनि बजारमा कुनै सुधार देखिएको छैन। सरकारले पछिल्लो पटक बजार अनुगमनलाई सशक्त बनाउन वाणिज्य तथा आपूर्ति व्यवस्थापन विभागलाई सक्रिय बनाउन बजेट र भौतिक पूर्वाधारको व्यवस्था पनि गर्यो। दैनिक बजार अनुगमन प्रभावकारी होस् भन्ने हेतुले बजार अनुगमन गर्नेहरूलाई बजेटको पनि व्यवस्था गरियो। अहिले पनि दैनिक बजार अनुगमनमा हेर्ने अधिकृत स्तरका कर्मचारीले 400, सहायक स्तरका कर्मचारीले 300 र उपभोक्ता कर्मीहरूले 400 रुपियाँका दरले भत्ता बुझ्दै आएका छन्।
बजार अनुगमन टोलीमा संलग्न सदस्यहरू सबैले 300 र 400 को रूपमा, अधिकृत स्तरले 300, 400 र अन्य सदस्यहरूले 300।
तर सरकारको उपस्थिति प्रभावकारी देखिएको छैन। हुन त बजार अनुगमनका लागि दैनिक वाणिज्य विभागको अगुवाईमा टोली निस्किरहेकै छ, नामका लागि अनुगमन भइरहेकै पनि छ, तर त्यसको नतिजा सर्वसाधारणले अनुभूत गर्न सकिरहेका छैनन्। 2 करोड 32 लाख रुपियाँ खर्चेर भएको अनुगमनले 3352वटा अनुगमन गर्यो र त्यसमा के के फेला पर्यो यो सुन्नुहोस्।
जम्मा बजार अनुगमन 3352 भएको छ। त्यसमध्येमा चाहिँ नि कैफियतहरू कस्ता छन् भनेदेखि मूल्य सूची नराखेको, अद्यावधिक नगरेको र ती मूल्य सूची राख्न र अद्यावधिक गर्नलाई निर्देशन दिएको सङ्ख्या 1067, लेबल नभएको सामान बिक्री वितरण गरेको र त्यस्ता वस्तुहरू बिक्री वितरण नगर्न निर्देशन दिएको 642, व्यवसाय दर्ता प्रमाणपत्र पेश गर्न, व्यवसाय दर्ता प्रमाणपत्र छैन, नवीकरण छैन भए पनि ती चाहिँ नि दर्ता गरेर नवीकरण गरेर पेश गर्नको लागि निवेदन हामीले चाहिँ नि निर्देशन दिएको 1063 मुद्दा 45 सबै गरेर भइहाल्यो।
यो तथ्याङ्कले भन्छ बजारमा मूल्य सूची नटाँसिएका, लेबल नभएका जस्ता सानातिना कुराहरू मात्रै बजार अनुगमनको दायराभित्र परेको छ। सरकारले लगातार बजार अनुगमनलाई प्रभावकारी बनाउन बजेट रकम बढाउँदै लगेका बेला अनुगमनको नतिजा भने प्रभावकारी देखिन सकेको छैन। आर्थिक वर्ष 66-67बाट अनुगमनका लागि 1 करोड भन्दा बढी रकम सरकारले छुट्याइरहे पनि सुरुका 2 वर्ष बाहेक पछिल्लो समय बजार अनुगमन फगत औपचारिकता भएको छ। कर्मचारीहरू दैनिक बजार निस्किन्छन् र कार्यालय समयमा बजारको स्थिति बुझेर रिपोर्ट बनाउने काम भन्दा अरू केही गर्दैनन्। कार्यालय समयमा भएको बजार अनुगमनले मूल्य सूची राख्न तथा अध्यावधि गर्न निर्देशन दिने, लेबल नभएका सामग्री बिक्री नगर्न निर्देशन दिने, व्यवसाय दर्ता प्रमाणपत्र पेश गर्न तथा नवीकरण गर्न निर्देशन दिने काम भएको छ। कारबाहीको संख्या हेर्ने हो भने निकै कम छ। अहिलेसम्म 45वटा मुद्दा मात्रै वाणिज्य विभागले सरकारी वकिल मार्फत अदालत पुर्याएको छ र त्यसमा पनि निकै न्यून मात्रै दण्ड र जरिवाना भएको छ।
उपभोक्ता हित संरक्षण ऐनमा धेरै कुराहरू छन्, त्यो अलिकता पुरानो पनि भयो, अहिलेको समय सापेक्ष परिवर्तन हुनुपर्छ भनेर हामीले चाहिँ नि बारम्बार कुरा उठाइआएको हो। ती मध्येमा सबैभन्दा ठुलो कुरो के हो भनेदेखि हामीले बजार अनुगमन प्रभावकारी हुन नसकेको कारण नै हामीले निर्देशन दिन्छौँ, निर्देशन बाहेक केही गर्न सक्दैनौँ। गम्भीर समस्या अपराधकोमा मात्रै अदालतमा जाने हो, अदालत बाहेक हामी चाहिँ नि अन the स्पोटमा सजाय गर्ने अधिकार पनि छैन। खालि निर्देशन दिन्छौँ, निर्देशनको कार्यान्वयन फितलो भइरहेको छ। त्यही भएर अन the स्पोटमा चाहिँ नि हाम्रा अनुगमन टोलीलाई सानातिना पेटी क्यासमा एउटा चाहिँ नि जरिवाना गर्यो भने, गर्ने अधिकार भयो भने अनि हाम्रो बजार अनुगमन प्रभावकारी हुन्छ। यसले गर्दाखेरि के भयो भनेदेखि नेपाल सरकारबाट भनौँ न, अब उपभोक्ता हित संरक्षण ऐन 2054 त दिएछ, त्यो गोली बिनाको बन्दुक जस्तो कि धार बिनाको खुँडा हतियार खुकुरी जस्तो भइरहेछ कि।
यसरी हेर्दा दैनिक सशक्त र प्रभावकारी हुनुपर्ने बजार अनुगमन क्रमशः कमजोर बन्दै गएको छ। 68 सालबाट उचाइमा पुगेको बजार अनुगमनले मासु, दुध, फलफूल, सुन, गुँदपाक लगायत अन्य खाद्य पेय पदार्थसम्मको अनुगमन गरेको थियो। त्यति बेला भएको अनुगमनले बजारमा सुधार ल्याउन सफल भए पनि त्यस यता फेरि बजार अनुगमन सुस्ताउन थालेको देखिएको छ। वार्षिक 1.5 करोडसम्म बजार अनुगमनका लागि खर्च हुन्छ, तर प्रभावकारी हुन नसक्दा समग्र बजार अनुगमनप्रति प्रश्न चिन्ह उठिरहेको छ। सरकारी निकायले बजार अनुगमन गरे जस्तो गर्ने अनि तिनै निकायका कर्मचारीले फोन गरेर अनुगमन त हाम्रो ड्युटी हो, गर्नै पर्यो भन्ने प्रवृत्तिबाट बिग्रिएको बिगारिएको बजारलाई सिस्टममा ल्याउन अझ पनि सकिएको छैन र बजारमा पसलै पिछेको भाउ छ, व्यापारी पिछेको चुक्कुल छ र ग्राहक हर समय ठगिएका ठगिएकै छन्। अनि सरकारी निकायको ढड्डामा हेर्ने हो भने अनुगमन पनि भएको भयै छ, किनकि भत्ता पास गराउनु छ। यस्तो प्रवृत्तिले बजारलाई झनै अस्तव्यस्त बनाएको छ। त्यसकारण हामीले अनुगमन गर्नेहरूकै अनुगमन गरेका हौं, जो निकै टिठलाग्दो छ।
बजारमा सरकारको अनुगमन जुन रूपमा सक्रिय हुनुपर्थ्यो त्यो हुन सकेको छैन। चाडपर्व नजिकै जाँदा पनि अनुगमनलाई प्रभावकारी बनाउनै सकिएको छैन। अनुगमन सुरुवात भएको केही वर्ष निकै प्रभावकारी देखिए पनि पछिल्लो पटक अनुगमन कर्मकाण्डी र नाम मात्रको हुन थालेको प्रति स्वयं अनुगमनमा हिँड्नेहरू नै आश्चर्यमा पर्न थालेका छन्। वाणिज्य विभागको अगुवाईमा दैनिक बजार अनुगमन भइरहे पनि त्यो नाम मात्रको र बजेट सिद्ध्याउने काम भएको उपभोक्ता कर्मीहरू बताउँछन्।
अनुगमनमा जस्तो कि उहाँहरूले बजार अनुगमन गरिसकेपछि केही न केही त सुराग पाइन्छ। त्यो सुराग पाएको हिसाबले त 1500 अनुगमन गरेको छ भन्ने कुरा वाणिज्य डिजी साहबको कुराबाट र यो पत्रबाट पनि देखिन्छ। यो पत्रलाई हेर्ने भने 1500 अनुगमन भएको ठाउँमा कम्तीमा 400-500 त कारबाही हुनुपर्ने हो नि। यतिका किन भएन कि या त उहाँहरूको कुरो मिलेन र थोरै मान्छेलाई मात्रै यो जुर्माना लगाइयो कि मिलेका मान्छेहरूलाई छोड्यो? किनकि अहिले त यो हामीले हल्ला सुनिरहेछौँ के छ भने कुनै ठाउँमा कुरो मिलेन भने त्यसलाई कारवाही हुन्छ अरे, कुरो मिल्यो भने कारवाही हुँदैन भन्ने कुरा कता त्यो त हो भन्ने कुरा जसो चाहिँ हामीलाई शङ्का छ। त्यस कारणले गर्दाखेरि वाणिज्य विभागले जतिवटा नै अनुगमन भएको छ त्यो अनुगमनमा के के भएको छ, उहाँहरूले एउटा कुरा चाहिँ मलाई दुःख के लाग्छ भने सार्वजनिक रूपमा जब अनुगमन हुन्छ भने मिडियालाई किन लानुहुन्न उहाँहरूले? मिडियालाई किन उपस्थिति हुँदैन? अनिवार्य मिडियालाई उपस्थित गराउनु जरुरी छ। मिडिया भनेको त हाम्रो जनताको आँखा हो, हामीले सुन्ने कान हो, उहाँहरूले हाम्रो कानसम्म पुऱ्याउनुहुन्छ, देखाइदिनुहुन्छ के भयो, अनुगमन भएको हो होइन भन्ने कुरा मिडियाले देखाइदिने चिज हो नि। त्यस कारणले उहाँहरूले मिडियाले नलानु कि मिडियालाई उहाँले नलानु कारण चाहिँ कि भत्ता दिनुपर्छ भनेर नलगेको हुनसक्छ। यस कारणले चाहिँ मैले के भन्छु, वाणिज्य विभागले निष्पक्ष र ऊ आफू स्वयं उपभोक्ता बनेर काम गर्छ भने मिडियादेखि लिएर पत्र पत्रिका, प्रहरी प्रशासन सबैलाई लिएर गएर अनुगमन गर्नु जरुरी छ।
सरकारले वार्षिक बजेट वृद्धि गर्दै 2.5 करोड पुर्याउँदा समेत प्रभावकारी अनुगमन हुन नसकेको प्रति अधिकार कर्मीहरू रुष्ट छन्।
एक दिन अनुगमन टिममा म बढीमा उहाँहरू 5 जना 6 जना जानुहुन्छ। 5 जना 6 जनामा उहाँहरूले 400 रुपियाँ भत्ता दिने गर्नुहुन्छ एकजना व्यक्ति बाबत। एकजना व्यक्ति बाबत यहाँहरूले हेर्नुभयो भने सोमबारदेखि के अरे बिहिबारसम्मको, आइतबारदेखि बिहिबारसम्मको भनौँ न, 5वटा अनुगमन उहाँहरूले गर्नुहुन्छ। 5वटा अनुगमनको हिसाबै गर्दाखेरि पनि के कति खर्च लाग्छ यही अनुमान गर्न सकिन्छ। त्यस कारणले गर्दाखेरि चाहिँ जुन यो खर्चहरूको शीर्षकहरू उहाँहरूले देखाइराख्नु भएको छ यो धेरै कुरा प्रभावकारी छैन। किनकि मैले चाहिँ यो विषयमा धेरैपल्ट कुराहरू पनि मैले गरेँ, कुराहरू निकाल्दाखेरि उहाँहरूले चाहिँ प्रष्ट रूपमा देखाउन चाहिरहनु भएको छैन। किनकि अब प्रशासन खर्च भनेर नै जुन उहाँले जुन यो देखाइराख्नु भएको थियो, यो प्रशासन खर्च उपभोक्ता हितको लागि जुन खर्च गर्ने, जुन अनुगमनको लागि खर्च गर्ने भनेर जुन उहाँहरूले जुन हिसाब देखाइराख्नु भएको छ, यो चाहिँ वास्तवमा चाहिँ यो एक किसिमले म त के भन्छु न, ठाडै रूपमा भन्नुपर्दा चाहिँ यो जो भ्रष्टाचार भएको छ यसलाई चाहिँ राम्रोसँग एउटा छानबिन गर्न जरुरी छ। अख्तियारले पनि यसलाई अलिकति निगरानी गरेर हेर्न जरुरी छ।
केही निश्चित व्यक्तिहरूले भत्ता पचाउने र देखाउनका लागि मात्रै अनुगमन गरेको कारण बजारमा सरकारको प्रभावकारी र हस्तक्षेपकारी भूमिका नदेखिँदा कालोबजारी गर्नेहरूले प्रश्रय पाइरहेको उनीहरू बताउँछन्।
अहिले पनि बजारमा सिन्डिकेट छ, कार्टेलिङ छ, कालाबजारी छ, अखाद्य वस्तुहरूको उत्पादन र बेचबिखन छ, जम्माखोरी छ र उपभोक्ताले को जीव ज्यान स्वास्थ्यमाथि प्रतिकूल रूपमा असर गर्ने खाद्य वस्तुहरू, वस्तु वा सेवा, चाहे स्वास्थ्यमा होस्, चाहे शिक्षामा होस्, चाहे सडक यातायात र वातावरण स्वास्थ्यमा कुरा होस्, सबैतिर यत्रतत्र सर्वत्र उपभोक्ताको जीव ज्यान स्वास्थ्यमाथि खेलवाड गरिरहेका वस्तु र सेवाहरूको कारोबार भइरहेको छ, उत्पादन बेचबिखन भइरहेको छ। तर पनि राज्यका निकायहरू त्यसप्रति नतमस्तक गरिरहेको अवस्था छ।
बजार अनुगमनको परम्परागत शैली तथा बिना योजना बजार अनुगमन गरिँदा परिणाम प्रभावकारी आउन नसकेको भन्दै उपभोक्ता कर्मीहरू सरकारको कार्यशैली सच्चिनु पर्ने धारणा राख्छन्।
अबको तत्कालीन माग भनेको अदालत गठन हुनुपर्छ। मैले चाहेँ भने म एउटा मैले लिएर अदालतमा तत्काल दिन सक्ने, आफ्नो अरेस्टनामा मार्फत वकिल लगाएर के गरेर हुन्छ मलाई परेको पिरमरका तत्काल दिन सक्ने टाइपको अदालत गठन नभएसम्म विभागले 4000 होइन कि 4 लाखै पसल अनुगमन गरे पनि हो, 4 लाख मान्छे त सचेत होलान्, तर बजारमा त्यो किसिमको व्यथिति चाहिँ के हुन्छ, आउँछ जान्छ आउँछ जान्छ, हिजो त्यही भने के आउँछ आएर भन्ने किसिमको त्यो सन्देश चाहिँ बजारमा परिसकेको अवस्था छ।
वाणिज्य विभागले बजार अनुगमनका क्रममा केही कर्मचारीले नाजायज फाइदा लिएर व्यवसायीको संरक्षण गरेको तथा उपभोक्ता कर्मीहरूमा पनि प्रश्न चिन्ह उठेको स्वीकार गरेको छ। वाणिज्य विभागका महानिर्देशक नारायण प्रसाद बिडारी भन्छन्,
म कहाँ केही अधिकृत कर्मचारी र सहयोगी कर्मचारीहरूले मुद्दा कारवाही सम्बन्धी विषयमा कुनै असङ्गत काम कुराहरू गरेको कुराहरू पनि ट्रेस आउट गर्दा पत्ता लाग्यो। मैले उनीहरूलाई विभागले कारवाही गर्यो, विभागबाट हटायो, उहाँहरू अहिले अन्यत्र कतै पुग्नु भएको छ, कुनै दण्डमा पर्नु भएको छ। कर्मचारी साथीहरू उप पनि यदि कसैले गलत काम गर्छ भने हामी कारवाही गर्छौँ।
म तपाईँ यो मुद्दा
केही केही उपभोक्ता कर्मी साथीहरूको पनि बेला बखतमा कम्प्लेनहरू आएका छन्, त्यस्ता उहाँहरूको पक्षबाट पनि कमी कमजोरी भएका र असङ्गत कामहरू गरेका कुराहरू आएका छन्, तिनलाई पनि हामीले पनि शुद्धिकरणका लागि कारवाही गरेका छौँ र उहाँहरू संस्थाले पनि कारवाही गरेको अवस्था छ। त्यसैले कसैले पनि यदि कसुरयुक्त काम गर्छ भने त्यो दण्डको भागी हुनुपर्छ।
बजार अनुगमनको शैलीलाई सुधार गरिनुपर्छ। परम्परागत रूपले अनुगमन गर्दा बजारमा कालोबजारी गर्नेहरूले छुट पाइरहेका छन्। अनुगमनलाई भत्ता पचाउने र बजेट सिद्ध्याउने प्रवृत्तिबाट माथि उठाउन जरुरी छ। यसका लागि वाणिज्य विभाग र उपभोक्ता कर्मी स्वयं सचेत र सजग हुन जरुरी छ।
हो, सुरुमा त बजार अनुगमन गर्ने तरिका र शैली नै गलत छ। कतिपय कर्मचारीहरू त व्यापारीहरूलाई ए हामी त आउँदैछौँ है भन्ने सूचना दिएर अनुगमनमा निस्किने गरेका आरोप पनि लाग्ने गरेको छ। त्यस्तै कार्यालय समयमा कहिले कहिले पसल गएर तिनले गर्ने अनुगमन फगत औपचारिकता भन्दा अरू हुने गरेको छैन। अनुगमन क्रममा केही त्रुटि भेटिए पनि तत्कालै कुनै कारबाही गर्न सक्ने अधिकार आफूमा छैन भन्दै पन्छिने प्रवृत्ति झन डरलाग्दो छ र कानुनी प्रक्रिया सुरु भइहाल्यो भने पनि त्यो निकै लम्बेतान छ अनि कानुनमा पनि यस्ता दोषीलाई गरिने कारबाहीको दायरा निकै साँघुरो छ। कडा कारबाही गर्न त उपभोग्य वस्तु खाएकै कारण कसैको मृत्यु भएको, अङ्ग भङ्ग भएको प्रमाण हुनुपर्छ रे। यस्तै कारणहरूका कारण नेपालमा न त बजार अनुगमन प्रभावकारी छ, न त यसको परिणाम नै प्रभावकारी आउनेवाला छ। र हामी यसबारेको बाँकी सन्दर्भ सहित आउँछौँ, तर त्यसअघि एकैछिन विश्राम लिन्छौँ। दर्शकहरू, न्युज 24 टेलिभिजनमा पावर न्युज हेर्दै हुनुहुन्छ। आजको पावर न्युजमा हामी बजार अनुगमन गरिरहेको सरकारी निकायको काम कारबाहीको अनुगमन गरिरहेका छौँ, जो पारदर्शी त छैन नै, प्रभावकारी पनि नभएबाट जनतालाई परेको समस्या बढेको छ। यसकारण सरकारले तत्कालै यो अनुगमनकारी निकायको शैली र रवैया परिवर्तन गर्नुपर्दछ भनी हामी बोलिरहेका छौँ। अब बाँकी सन्दर्भ।
बजार अनुगमन प्रभावकारी नहुँदा अहिले फेरि बजारमा कालो बजारी गर्नेहरूको बिगबिगी बढ्न थालेको छ। बजारमा सरकारको प्रभावकारी उपस्थिति नदेखिँदा मूल्य सूची नै नटाँसी सामानको खरिद बिक्री गर्ने, तोकिएको भन्दा बढी मूल्य लिने काम भइरहेको छ भने अर्कातिर अनुगमन भएका र दोषी पाइएका व्यवसायीहरूलाई समेत कारवाही गर्न नसक्दा बजार अनुगमनको प्रभावकारिता कमजोर हुँदै गएको छ।
साना र पटक पटक दोहोरिने खालका प्रवृत्तिका जुन कसुरहरू छन् तिनीहरूलाई ठाउँका ठाउँ दण्ड गर्ने व्यवस्था गर्न हामीले कानुन सुधारको प्रक्रिया अगाडि बढाइसकेका छौँ। उपभोक्ता हित विपरीत हुने गरी अरू कानुनमा भएका बन्दोबस्त दिनभरि पेट्रोल बढी बिक्री गरेर मुनाफा चाहिँ कम बिक्री गरेर मुनाफा पाएकाले 1000 रुपियाँ दण्ड गरेर निस्किन मिल्ने जो अहिले कानुनको ल्याप्सेस छ त्यस्ता अरू कानुनहरू पनि संशोधन गरेर दण्ड अनुभूति हुने गरी दण्ड मिलाउनुपर्छ। उपभोक्ता सचेतनाको कार्यक्रम भनेको यो नियमित प्रक्रिया हो। अब सचेतना पुग्यो भन्ने अवस्था छैन। त्यसमा उपभोक्तावादी संस्थाहरूलाई अझ बढी क्रियाशील तुल्याएर अगाडि लैजाउनुपर्छ। हामी त्यसमा छौँ, कार्यक्रमहरू बनाएका छौँ र त्यसै गरेर चाहिँ नि यो व्यवसायीहरूले पनि मौका पाउन साथ चाहिँ नि धेरै लिइहाल्ने भन्ने जस्तो प्रवृत्ति पनि छ, त्यो प्रवृत्ति पनि छोड्नुपर्छ।
वाणिज्य विभागलाई बजार अनुगमन गर्ने जिम्मा भए पनि कारवाही गर्ने जिम्मेवारी नभएका कारण अवस्था यस्तो भएको उसको भनाइ छ। अहिलेसम्म विभागले 45वटा मुद्दा दर्ता गरेको र त्यसमध्ये पनि कानुनमा निकै न्यून जरिवाना तोकिएका कारण यस्तो भएको हो भन्छन् वाणिज्य विभागका महानिर्देशक नारायण प्रसाद बिडारी।
उपभोक्ता हित संरक्षण ऐन 2054 त दिएछ, त्यो गोली बिनाको बन्दुक जस्तो कि धार बिनाको ऊ खुँडा हतियार खुकुरी जस्तो भइरहेछ कि। त्यसो हुँदा अब कुनै पनि एकदमै चाहिने एकदम अब्सोल्युट अधिकार दिएर त्यसको चाहिने मिसयुज हुन्छ भन्ने लागेछ भने, यदि त्यस्तो अवस्था आएछ भने त्यो पेटी क्यास जरिवाना पनि समूहले निर्णय गरोस्, कुनै एउटा व्यक्तिले चाहिने त्यहाँ निर्णय गर्न नपाओस्, ताकि त्यहाँ चाहिने मनोमानी नहोस्।
उपभोक्ता हित संरक्षण ऐन 2054 का अनुसार जस्तो कसुर गरे पनि विभागले 5 लाख जरिवाना र 14 वर्षसम्म कैदको माग दाबी सहित अदालतमा मुद्दा दायर गर्न सक्छ, तर त्यसका लागि कोही अङ्गभङ्ग भएको हुनपर्ने उल्लेख छ। अनुगमन गरिएका अधिकांश निकायहरूमा यस्तो नदेखिएकाले अदालतबाट समेत कारवाही बढी नभएको उनीहरूको तर्क छ। कारवाही गर्ने अधिकार वाणिज्य विभागलाई नभएका कारण पनि समस्या देखिएको उनीहरूको बुझाइ छ। अहिले 45वटा मुद्दा मध्ये केही अदालत पुग्ने चरणमा छन् त कुनैको सुनवाई भइरहेको छ। यद्यपि अनुगमनको तुलनामा अति नै न्यून मात्रै मुद्दाहरू अदालत पुग्ने गरेका छन्। अदालत पुगेका मुद्दाहरूमा समेत झिनो मात्रै कारवाही हुँदा कालोबजारी गर्ने र उपभोक्ता ठग्नेहरूको मनोबल बढिरहेको छ। यसकारण ऐनलाई संशोधन गर्न जरुरी भएको उपभोक्ता कर्मीहरूको भनाइ छ। तसर्थ नाम मात्रैका लागि भइरहेको अनुगमनलाई प्रभावकारी बनाउनका लागि र चाडपर्वका बेला बजार अनुगमनलाई तीव्रता दिँदै उपभोक्ता हितको पक्षमा लागि पर्नु यति बेला सबैको दायित्व हो।
र र आज पावर न्युजले प्रसारण गरेको तथ्य बीच सरकारले अनुगमनकारी निकायलाई प्रभावकारी परिचालन गरोस् ताकि जनताको दैनिकीसँग जोडिएको यो विषयमा भत्ताका लागि मात्र खेलाँची नहोस्। यति नै आजको पावर न्युज। आजलाई हामीलाई बिदा दिनुहोस्। नमस्ते।